हर्कवादको बुक पनि लेख्नुभएको मान्छे, उहाँलाई एक किसिमको सपोर्टै गर्नुभएको मान्छे र हर्क साम्पाङको पार्टीले समानुपातिकमा पनि राम्रो किसिमको मत ल्याएर राष्ट्रिय पार्टी बनेसँगै हर्क साम्पाङको यो किसिमको एउटा उदय पूर्वीका जिल्लाहरूमा त मजाले मत ल्याएको र समानुपातिक मत पनि एउटा इन्ट्री राम्रै भएको अवस्थामा साँच्चै हर्क साम्पाङको उद्देश्य र उसले माटो जोगाउनुपर्छ, श्रम संस्कृति पार्टीको हिसाबमा श्रम नगरी देश बन्दैन भन्ने कुरालाई अलिकति बुझाइदिनु डाक्टर साहब। अब हर्क साम्पाङ त अगाडि बढे, राष्ट्रिय पार्टी बन्यो, खास के छ?
हिजो अस्ति खस आर्य समाजका पत्रकारहरू धेरैले उनलाई वास्तै अर्को के के भन्थे क्या, हामीले चाहिँ यसो बुझ्यौँ क्या, सत्य बोल्ने मान्छे, वैदेशिक हस्तक्षेपलाई रोक्न खोज्ने मान्छे, विकास आफै गरेर देखाउने मान्छे, श्रम दान गरेर विकास गर्ने मान्छे, जनसङ्ख्यालाई जनशक्तिमा परिणत गर्ने मान्छे, उद्यमशील समाज बनाउनुपर्छ भन्ने मान्छे, शिक्षामा 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल भन्ने मान्छे होइन। अब अहिले तपाईँले हेर्नुहुन्छ जो के अरे तुइनलाई झोलुङ्गे पुल बनाउनु भनेर कसम के अरे उसलाई यहाँ मन्त्री प्रधानमन्त्रीको उन मतलब छैन, उसले चाहिँ देशको आवश्यकता के त्यो पुरा गर्दैछन् भनेपछि तुइनलाई झोलुङ्गे पुल बनाउन खोज्दैछन्। यस्तो यस्तो स्वभावको मान्छे यी चाहिँ राम्रा रहेछन् भनेर मैले सबैसँग पढाउँ। हामी त क्याम्पसमा पढाउँछौँ, प्रोफेसरहरू बिचमा चिया गफ हुन्छ, को कस्तो भन्ने बुझिन्छ। नजिकबाट हेरेपछि ओहो हर्क साम्पाङजीले केही गर्न ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भन्ने देखायो नि त। मैले के भन्नु उहाँलाई, उनले समग्र संस्कृति पार्टी दर्ता गर्नुभन्दा 1.5-2 वर्ष अगाडि नै यहीँ तपाईँको बागबजारको एउटा होटलमा उहाँ आउनुभएको थियो। त्यहाँ बसेर हामीले कुराकानी गर्दाखेरि हर्कजी अरूले ढुङ्गा हानेर राजनीति गर भन्थे, त्यो भन्थ्यो नि त्यो बैगुनी केटाले, हामी ढुङ्गा हानेर राजनीति गऱ्यो भने टिभीमा भन्थ्यो, म त्यो सुनिरहेको थिएँ। अरूले ढुङ्गा हानेर राजनीति गऱ्यो भने तपाईँले ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भने स्थापित गरिदिनु भयो। यो काम तपाईँको यो काम देख्ने बित्तिकै तपाईँले त्यो श्रम त्यो जुन छ नि पार्कहरू बनाएको श्रम संस्कृति पार्कहरू, यसमा मेहनत देखिसकेपछि मैले जुन खानेपानी ल्याएँ यसले मैले मेरो दिमागमा के आयो भने तपाईँको हर्कवाद बन्छ है, यो चाहिँ एउटा वादै बन्छ तपाईँले गरेको, यो एउटा वाद बनाउनुहोस् तपाईँले भने क्या, हामी के सपोर्ट गर्नुपर्छ हामी सपोर्ट गर्छौँ भनेर 2 वर्ष अगाडि भने नभन्दै पछिल्लो पटक त्यहाँ जाँदा त श्रम संस्कृति पार्कभित्र हर्कवाद भनेर श्रम के अरे प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भनेर ठुलो ग्लोबल बनाएर त्यो पिलर बनाएर राख्नु भयो बिचमा। त्यहाँ हेर्नुहोस् कति हो 2 वर्ष अगाडि भनेको कुरा यहाँ आएर भनेपछि उहाँसँग बोल्दाखेरि त यसरी उहाँले भन्नु, उहाँ घोषणापत्र हेरेँ, उहाँको विधानमा हेरेँ, त्यहाँ पनि 2-3 प्याराग्राफ हर्कवाद भनेर लेखेको छ। अनि उहाँको युट्युबहरूमा यताउता हेरेँ, अब यो बात भनेर मैले किताब लेख्न थालेँ। हेर्नुहोस् त्यो किताब लेखेर फर्स्ट ड्राफ्ट बनाइसकेपछि मैले 3 जना प्रोफेसर सरहरूलाई दिएँ, यो वाद बन्नको लागि यहाँ के पुगेको छैन हेरिदिनुहोस्, के थप्यो भने वाद बनाउन सकिन्छ भनेर तपाईँले हेरिदिनु, उहाँले हेरिदिनु भयो, उहाँले फिडब्याक दिनुभएको छ। अब त्यो फिडब्याक अनुसार तयार छ हेर्नुहोस् मेरो त्यो। अब यो अस्ति नै आचार संहिता लागेको छ नि त हर्कवाद, म त कर्मचारी मान्छे होइन, आचार संहितालाई चुनावभन्दा अगाडि गर्नु मिलेन भनेर मैले त्यसलाई प्रकाशन चाहिँ गरिनँ, किनभने तर हर्कवाद भनेको 5 वर्षलाई होइन नि, चुनाव त त्यो त सदियौँको लागि हो नि। मार्क्सवाद बन्नलाई कति वर्ष लाग्यो, तर हर्कवाद त फास्ट ट्र्याकमा बनाउँदैछौँ क्या हामीले। हर्कवादको कुनै पनि वाद बन्नलाई 6वटा स्टेप हुन्छ क्या, 6वटा स्टेप। सुरुमा त समस्या हुनु पऱ्यो, त्यो समस्या समाधान गर्ने दिमागमा एउटा आइडिया चाहिन्छ, त्यो आइडिया अनुसार समस्या समाधान गरेर प्रयोग गरेपछि त्यो प्रयोग सफल हुनुपर्छ। अनि ए यसरी गर्दा सफल हुँदो रहेछ भन्ने कुरा त्यो हुन्छ नि। जस्तै उसले के गरे, समस्या देखे खानेपानीको धरानमा, त्यहाँको कच्चा पदार्थहरूको लथालिङ्ग भएको देखे, त्यसलाई उसले के भने ए यसरी गर्न सकिन्छ। उसले के ल्यायो सिद्धान्त, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ, श्रमदान गरेर गर्न सकिन्छ भनिसकेपछि त्यसलाई त्यो सिद्धान्त गर्न खोजे, सफल पनि भए। अब सफल भइसकेपछि यो हो भने त्यसलाई प्रचार गर्नु पऱ्यो। तर प्रचार गर्ने माध्यम के छ? सङ्गठन खोलेर, राजनीतिक पार्टी खोलेर, अथवा पत्र पत्रिका पत्र पुस्तकहरू निकालेर एकाडेमी बहसहरू गराएर प्रचार गर्नुपर्ने हो। यो चरणमा पाँचौँ चरणमा चाहिँ अहिले हामी छौँ। यो पाँचौँ चरणको पुरा भइसक्यो जब उनले स्थानीय चुनावमा, अब हेर्नुहोस् उनलाई स्थानीय सरकारको लागि हर्कवाद भन्ने पुस्तक पनि म लेख्दैछु फेरि हेर्नु। अब त्यो किन भनेदेखि स्थानीय चुनाव चाहिँ कसरी स्थानीय जनप्रतिनिधिले कसरी विकास गर्ने त मोडल कसरी ल्याउने भनेको हर्कजीको त्यो सिद्धान्तभित्र ठ्याक्क धेरै राम्रा कुराहरू छन्, त्यसलाई यसो ग्रेड गरेर तानेर स्थानीय सरकारले चाहिँ यहाँसम्म गर्न सक्छ, योसम्म हो, संविधानले स्थानीय सरकारलाई योसम्म अधिकार दिएको छ, त्यो अधिकारभित्र कसरी अन्तर्घुलन गर्ने हर्कवाद भनेर लेखिदियो भने त हर्कजीको त त्यो त अब चुनावभन्दा अगाडि नै हुने भयो, किनभने अब चुनाव त अहिले अलिक पछि छ, छिटो त पुस्तक निस्किन्छ। त्यसले गर्दाखेरि त्यो पुस्तक प्रत्येक गाउँपालिका नगरपालिका वडा अध्यक्ष उठ्नेहरूले जनप्रतिनिधिहरूले लिन जान्छन्, प्रचार हुन्छ, ठाउँ ठाउँमा उनीहरूको स्वयंसेवकहरूले त्यसको प्रचार प्रसार गर्छन्, ताकि के भन्छ भने यो स्थानीय सरकारको लागि हर्कवादलाई कार्यान्वयन गर्नको लागि भोट माटोमा भन्ने जान्छ।
त्यही त, भोट किन त माटोमा? हर्क साम्पाङको यो पार्टीलाई जनताले किन रुचाए सुरुमै र वास्तविकता के?
त्यही त उनले भ्रष्टाचार गरेनन्, सत्य बोले होइन, उनी भुइँ मान्छे भए, उनले विदेशी दलालहरूको पक्षमा सपोर्ट गरेनन्, वैदेशिक हस्तक्षेपबाट नेपाललाई बचाउनु खोजे, पृथ्वी रहेसम्म नेपाल रहन्छ भन्ने बोले होइन। त्यति मात्रै गरेनन्, उनले के गरे भने सिद्धान्त एउटा vision, mission, goal, objective, activities हुन्छ कि सबै बनाए उनले। उनले के गर्यो भने प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ। जीवन बनेपछि के हुन्छ? मान्छे सुखी र खुसी हुन्छन्। कस्तो राम्रो छ नि त। अनि मान्छे सुखी र खुसी हुने भएपछि त त्यो एउटा भिजन दिएपछि, बाटो देखाइदिएपछि त जनताले भोट दिने भएन नि त। त्यसो भएपछि उनलाई भोट दिए, सबै पार्टी मिलेर उसलाई हराउन खोज्यो भने उनले चुनाव जित्दिए। किनभने पार्टी मिलेर यहाँ हुँदैन, जनताले सङ्गठित भए। पहिले पहिले पार्टीहरू गठबन्धन गर्थे, यसपालि जनताले गठबन्धन गरेर पार्टी गठबन्धनहरूलाई हराए। सत्य कुरा यो हो। त्यसैले हर्क साम्पाङ भनेको हर्क साम्पाङ यसपालि अहिले तत्काल प्रधानमन्त्री हुने म्यान्डेट दिएनन्, तर एक दिन नेपालमा हर्क साम्पाङ प्रधानमन्त्री भएको तपाईँ देख्नुहुन्छ, छिटै हुन्छन् त्यो पनि।
छिटै हुन्छ त्यो।
अब यो सबै हेरिसकेपछि प्रदेशको चुनावमा पनि फेरि आउँछ, अनि त्यसबाट फेरि अर्को 5 वर्षपछि हुँदाखेरि त जसरी अहिले लहर आएको थियो, अहिले चाहिँ जेनजी आन्दोलनको प्रभावको लहर थियो, तर अब 5 वर्ष पछाडि हुने संसदीय निर्वाचनमा सैद्धान्तिक लहर आउँछ। हर्कबहादुरले झोलुङ्गे पुल बनायो भन्ने हुन्छ त्यहाँ, त्यो पनि प्रचार भइरहेछ अहिले। हेर्नु अरूतिर मान्छे ध्यानै छैन। अब झोलुङ्गे पुलमा मान्छेले हेर्नु पैसा कति कसैले हालेको देखाइरहेछ मान्छेले, उहाँले 10 रुपियाँभन्दा बढी पैसा जति हुन्छ त्यो दिनुभयो, 10 रुपियाँभन्दा बढी, 10 रुपियाँ कम चाहिँ 10 रुपियाँभन्दा बढी भनेपछि मान्छेले के भने 100 हाल्ने भयो, 200 हाल्ने भयो, 500 हाल्ने भयो, 1000, त्यो पैसा हाल्नु भनेको पछि 5 वर्ष पछाडि भोट दिनु पनि हो। फेरि त्यो अहिले जसले 10 रुपियाँ हाल्छ नि, जसले 20 रुपियाँ हाल्छ नि, जसले 500 हाल्छ नि, जसले 1000 हाल्छ नि, जसले 50,000 हाल्छ नि, ती सबैको परिवारको भोट अबको स्थानीय चुनावमा अथवा प्रदेश चुनावमा हर्क साम्पाङलाई पर्नेवाला छ। किन जसले पैसा दिएर सपोर्ट गर्यो त्यसले मत पनि दिन्छ भन्ने कुरा त ग्यारेन्टी हो नि त। कस्तो राम्रो छ हेर्नु, अहिले सुरु हो प्रचार, फेरि आफ्नो लागि लिएकै छैनन्।
होइन, उनको कुरा के छ भने उनी कोहीसँग नमिल्ने, म आफू एकल उसमा जान्छु र श्रम संस्कृति पार्टी माटोलाई जोगाउनुपर्छ भन्ने कुरालाई जुन अब मान्छेले विरोध पनि गरे कि यो आधुनिक युगमा ढुङ्गा बोकेर जोतेर कसरी विकास हुन्छ देश भन्ने थियो क्या डाक्टर साहब। हजुरले त अब बादै लेख्दै हुनुहुन्छ।
फेरि तपाईँ जस्तो मान्छेले त्यो भन्नुभयो अरे क्या, ढुङ्गा श्रम गर्ने भनेको श्रमको 200 प्रकार त मैले फेसबुकमा हालिदिएँ त, मैले त्यही हर्कबादमा नेपालमा गर्न सक्ने श्रमहरूको प्रकारहरू भनेर 200 प्रकार हालिदिएको छु। त्यो त विराट स्वरूप हेर्नु पऱ्यो नि त। हाम्रो देश सानो छ, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ, हाम्रो देश सानो छ भने गाह्रो हुन्छ। अब हाम्रो देशभन्दा धेरै देशहरू साना छन्, छैनन् र? हाम्रो मुटु सानो छ र गोर्खाली भन्ने बित्तिकै सबै विश्व थर्किन्छ। अनि हाम्रो गीतै त्यस्तो बनाइरहेछ, तपाईँ पनि यहाँ ढुङ्गा मात्रै बोके, त्यो मात्रै पाइप मात्रै भन्नुहुन्छ। उनले तपाईँले बनाए जुन तपाईँले अहिले बहुभाषिक पाठशाला बनाएको छन् त्यहाँनिर, बहुभाषिक पार्क भनेर जुन छ, त्यसमा बौद्धिकताको कति कुरा, संस्कृतिको कति कुरा छ। उनले जुन किसिमको बौद्धिक कुरा गरेको, तपाईँले कुनै पनि स्ट्रक्चरमा जस्तो खानेपानीको हज बनाए, के ऊ बनाए, ट्याङ्की बनाए, त्यो ट्याङ्कीमा इन्जिनियरले नक्सा बनाएन होला। इन्जिनियर त नक्सा गऱ्यो, इन्जिनियरको दिमाग पनि श्रम होइन, हो कि होइन भन्नुहोस् त?
एकदम।
हो, त्यहाँनिर जसले ढुङ्गा बोकेर आयो उसको पनि श्रम हो। ढुङ्गालाई कसरी मिलाउने भन्ने कुरा पनि श्रम हो नि त। त्यो मिस्त्रीको अलिकति माथिल्लो तलको भयो नि त। अनि त्यसो भए तपाईँले के भन्नु, तपाईँले खालि ढुङ्गा बोकेर पाइप बोकेको मात्रै श्रम भनेर देखेर भाष्य निर्माण चाहिँ क्षेत्री बाहुनहरूले निर्माण गरे भाष्य हो। वास्तवमा श्रम गर्नु भनेको बौद्धिक श्रम पनि हुन्छ। श्रमका प्रकारहरू 200 प्रकारको मैले भने तपाईँलाई अहिले म तपाईँलाई पठाइदिन सक्छु। मैले फेसबुकमा हालिदिएको, धेरै किचकिच गर्न थाले मान्छेले, ढुङ्गा बोकेर कहाँ यस्तो हुन्छ भनेर, कोदालो खने यस्तो हुन्छ भन्ने मान्छेहरूलाई तिनीहरूले बुझुन् भनेर मैले 200 प्रकारका श्रमहरू सबै हर्कबादभित्र पर्छ है भनेर पठाइदिएपछि धेरैको मेरो त हेरेपछि बोल्ती बन्द भयो, विशेष यति प्रकारको पो हुँदो रहेछ, मलाई फोन पनि गरेँ। धन्यवाद। हाम्रो सानो दिमागलाई कुवामा बस्ने बेङले, भ्यागुतोले त्यो कुवा नै संसार भन्ने देख्छ क्या।
जस्तै यसमा जोड्छु, अब यो अहिलेको निर्वाचनको परिणामले पनि धेरैतिर किन यो बुझ्न सकेन मान्छेले? अब हुन त अझै समय होला हजुरले भने जस्तो, जस्तै खोटाङ जस्ता भोजपुर जस्ता ठाउँमा एक किसिमले उहाँलाई मत जिताउँदा एउटा जातीयतातिर गयो हर्कबहादुर भन्ने कुरा पनि पहिलादेखि मान्छेले आरोप लगाउन थिए राख्छ। यसलाई अलिकति चिर्दिनु न, यो मान्छेको आरोप र यो गराइमा के हो?
तपाईँ एउटा कुरा भन्नु न, खोटाङमा अरू राईहरू उठेको थिएनन् र भोजपुरमा उठेको थिएनन् र अनिखेर अनि कसरी जातीयतिर गयो भने चाहिँ गलत कुरा हो तपाईँहरूको।
मजाले
हर्क साम्पाङ उठेको ठाउँमा राई उठेको थिएनन्, जनजाति कति 3-4 जना थियो त, त्यही पनि उसले जित्यो। त्यो जातीय आधारमा जितेको होइन। त्यो के हो भनेदेखि सत्य बोल्छन्, भुइँ मान्छेसँग व्यवहार गर्छन्। पुराना नेताहरू अब कबाडीमा हाल्ने खालको भएन, किन आउटडेटेड औषधि भइसके, नयाँलाई चान्स दिउँ अथवा एउटा विचार बोकेको मान्छेलाई, हर्कवाद बोकेको मान्छेलाई चान्स दिउँ भनेर प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भने हेर्नु नि त कसरी यसलाई प्रयोग गर्छ भनेर दिएको कुराले तपाईँ जातिवाद जातिवाद त्यसलाई गर्नुहुन्छ भने फेरि तपाईँहरूले उनले पाएको मतप्रति अन्याय गर्दै हुन्छ। त्यस्तो नगरिदिनुहोस् प्लिज कसैले पनि, किनभनेदेखि त्यो भोट त्यहाँ सबै तपाईँले समानुपातिको सिट हेर्नुहोस् त, कसैले 500 भोट ल्याएको होलान् अथवा प्रत्यक्ष उठेका तराईतिरको मान्छेहरू, त्यहाँ तराईमा उठ्ने को चराई छ? कोही मुस्लिम छन्, कोही त्यो ठाकुर हुन्छ नि बढी लोहाको काम गर्ने, तिनीहरू उठेका छन्, हेर्नु शर्मा भनेर उठेका छन्, ठाकुर भनेर उठेका छन्, कोही मधेसी महिलाहरू के अरे उहरू उठेका छन्, अथवा पहाडे अधिकारी थरको उठेका छन्, बस्नेत थरको उठेका छन्, होइन छ नि त।
छन्।
तपाईँले हेर्नु भने श्रेष्ठ थरको उठेका छन्। अब यसो भएपछि तपाईँले राई मात्रै भन्ने मान्छेहरू चाहिँ के भने अझै पनि जातीय संस्कारमा हुर्किए बढेको मान्छेहरूले त्यो देख्छन्। यो चाहिँ गलत हो। यसलाई चिर्नको लागि नै मैले हर्कवाद लेख्न खोजेको हो। त्यो हर्कवाद लेख्नलाई मैले हर्क साम्पाङसँग किन उहाँसँग उहाँको वाद भएको उहाँसँग मैले स्वीकृति लिइसकेको छु। उहाँलाई भने कि ल यो गरी गर्न पाइन्छ नि, निकाल्न पाइन्छ भने हुन्छ ल भने भन्नुभएको छ। त्यसो भएर मैले त्यो गरिरहेको छु। अब यो सबै कुरा हेर्नु भने अझै धेरै तपाईँले हर्कवादको बारेमा बहस गऱ्यो भने 4 घन्टा 5 घन्टा बहस गर्न सकिन्छ। अब आज धेरै कुराहरू गरियो, तर एक दिन तपाईँसँग बसेर हर्कवादको बारेमा मजाले कुरा गरेर, किनभने त्यो जातीय कुराहरू गर्नेहरूलाई जातको अनुसार होइन वादको अनुसार हर्कजीले अगाडि बढ्नु भएको छ है भन्ने कुरा प्रमाणित गरेर म देखाइदिन सक्छु।
मजाले गरौँ।
अब त्यसको लागि तर एकैपल्ट मान्छेले बुझ्दैनन् पनि, बिस्तारै हर्कजीलाई बुझ्न थाल्छन्। किनभनेदेखि सत्यको पछाडि मान्छे धेरै कम हुन्छन् अरे क्या, हावाको पछाडि, नक्कली भनाइहरूको पछाडि, त्यो एल्गोरिदम गर्नेकोहरूको पछाडि धेरै हुन्छन्। हर्क साम्पाङ त्यस्तो मध्ये पर्दैनन्। त्यसो भएपछि हर्क साम्पाङ भनेको नेपालको लागि प्रधानमन्त्री एकपटक हुनुपर्ने व्यक्तित्व हो। कास्टिङमै राम्रो गरेको हुने बिरुवाको चिल्लो पात भने जस्तो कास्टिङमै राम्रो भएको छ। अब अर्को साल फिल्म खेल्ने बेलामा झन् गजबले भोट पाउँछन् र उनी प्रधानमन्त्री हुन सक्ने व्यक्ति हुन्छ। मैले त के भनेको छु थाहा छ, संसदमा पनि प्रधानमन्त्रीले के बोल्यो भने मान्छेले वास्ता गर्दैनन्, हर्क साम्पाङ आज के बोल्दैछन् भनेर खोज्न थाल्छन् क्या मान्छेहरू।
अब
त्यस्तो स्थिति भइसकेको छ अहिले। तपाईँहरू आजकल तपाईँले हेर्नु भने हर्क साम्पाङको बारेमा राष्ट्रिय मिडियाले कति न्युज बनाउन थाले, पहिले पहिले वास्तै गर्दैन थिए। मैले कुरा गर्न जाँदाखेरि अनौपचारिक इन्टरभ्यू सकिसकेपछि इन्टरभ्यू ए कहाँ अर्कोदेखि त्यति कुरा आउँदै आउँदैन गर्थे पत्रकार साथीहरू पनि। अब अहिले आएर ती पत्रकार साथीहरूले ए विजय सर तपाईँले भने त कस्तो ठिक रहेछ त, तपाईँले पहिल्यै बुझ्नु भएको रहेछ, त्यही भएर सहयोग गरिरहनु भएको रहेछ भने मान्छेले कसैले तपाईँ त उसको प्रवक्तै हो भने जस्तो गरेँ। म कहाँ प्रवक्ता हो, मैले त हर्कवादभित्र यो छ त्यसैले उनले त्यो गरेको भने भन्नुहोस् होइन भने त्यो पछि तपाईँसँग कतिपल्ट कुरा हुँदा, तपाईँकै मिडियामा कुरा हुँदाखेरि हर्कवादको बारेमा मैले कति कुरा गरेँ, कति मान्छेले त्यसलाई फलो गरे, कति मान्छेको दिमागमा चेन्ज पनि भयो, ए यस्तो बौद्धिक मान्छेले भनिरहनु भएको छ साँच्चै होला भनेर समानुपातिक भोट पनि उनीहरूले हाले मान्छेहरूले होइन, प्रत्यक्षमा हाले। यसो गरेपछि के भने हामी प्रत्यक्षमा 3 देखि 5 जना जित्ने भनेर प्लान हेरिरहेको थिएँ मैले, झन्डै झन्डै त्यो 2 जना अझै जित्नेवाला हुनुहुन्थ्यो। तपाईँले हेर्नु इलामको र अर्को त्यो मोरङ 1 को मोरङ 3 को तपाईँले हेर्नु भने त्यो राम्रो थियो नि, झापा 5 को पनि 9,000 समथिङ 10,000 भोट लगाएर राम्रै हो।
हो एकदम।
यो त माहौल भयो अहिले, त्यो स्वतर लाग्यो भन्नु न उसलाई घन्टी छापमा, किनभने 2/3 दिएर संविधान संशोधन गर्छन् भनेर दिए। तर संविधान संशोधन गरिसकेपछि अब मान्छेलाई बात चाहिन्छ, सिद्धान्त चाहिन्छ। त्यस्तो बेलामा चाहिँ फेरि हर्क साम्पाङले पिकअप स्थानीय चुनावदेखि लिन थाल्छन्। स्थानीय चुनाव, प्रदेशको चुनाव दुईटामा लिइसकेपछि एकैचोटि त अनिखेर उसमा सहज ढङ्गले भविष्यको प्रधानमन्त्रीको रूपमा स्थापित भएर अगाडि बढ्छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।